असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता सहकार्यको लागि दलहरूबीच भएका आजसम्मको सम्झौताहरू हेर्दा कुनै पनि दलहरूले, कुनै पनि नेताहरूले इमान्दारीपूर्वक पालना नगरेको हुनाले यो एक हप्ताभित्रमा राजनीति अर्कै बाटोमा जान सक्ने अनुमानहरू, विश्लेषणहरू अहिले बाहिर आइरहेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सम्झौता अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्, तर संवैधानिक प्रावधान अनुसार 76(2) अन्तर्गत सहमति जुट्न सकेन भने 76(3) अन्तर्गत सबैभन्दा ठुलो दलको हैसियतले कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। पछिल्लो केही दिन यता राजनीतिक घटनाक्रम जुन कोणबाट विकास भइरहेको छ, अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल असाध्यै ठुलो सङ्कटमा हुनुहुन्छ। यही बीचमा राष्ट्रपति शासन पनि आउन सक्छ भन्ने कोणबाट चर्चा परिचर्चाहरू भइरहेका छन्। प्रधानमन्त्री दाहाल केपी शर्मा ओलीलाई सत्ता बुझाउने पक्षमा छैनन्, बरु राजा ज्ञानेन्द्र शाहलाई सत्ता बुझाउन सक्छन् भन्ने कोणबाट पनि विश्लेषणहरू अहिले बाहिर आउन थालेका छन्। असार 17 गते मध्यरातमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीच जुन प्रकारको सहमति भएको थियो, राजनीति अहिले ठ्याक्कै त्यो बाटोतर्फ किन अगाडि बढिरहेको छैन? यी घटनाहरूले के सङ्केत गर्छ? राजनीति अब ठ्याक्कै कुन बाटोमा जान सक्ने सम्भावना रहन्छ? यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
असार 17 गते मध्यरातमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच जुन प्रकारको सहमति भएको थियो र भोलिपल्टबाट माहौल अलिकति परिवर्तन देखियो। केपी शर्मा ओली सहजै प्रधानमन्त्री हुन्छ भन्ने आकलन गरिएको थियो, तर राजनीति अलिकति फरक देखियो त्यहाँनिर। अहिले चर्चा चाहिँ कस्तो छ भने अधिकांश टिप्पणीकारहरूले जोडकोडका साथ भनिरहेका छन्, एउटा त राष्ट्रपति शासनको कुरो गरिरहेको छ, अर्को चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले राजा ज्ञानेन्द्र शाहलाई बुझाउन पनि सक्छन् भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। प्रधानमन्त्री दाहालको कुराकानी गर्ने हो भने उहाँ पनि सहजै रूपमा केपी शर्मा ओलीलाई सत्ता सुम्पिने पक्षमा हुनुहुन्न। यो जो घटनाक्रमहरू विकास भइरहेको छ, जे आकलनहरू टिप्पणीहरू आइरहेको छ, त्यो बाटोतर्फ जान सक्ने सम्भावना कति छ, के देख्नु भएको छ यो अहिलेको विकासक्रमलाई?
मैले पनि धेरै टिप्पणीकारहरूले यी आवाजहरू उठाएको पाएँ र टिप्पणीकारहरूले उठाएको मुद्दा सही साबित भयो भने अति खुसी हुन्छु, तर मनमा चाहिँ विश्लेषकको हिसाबले यी कुनै पनि काम हुँदैनन् भन्ने छ मलाई।
हजुर हजुर
पुष्पकमल दाहालले राजालाई सत्ता हस्तान्तरण गर्न मिल्दै मिल्दैन, संवैधानिक प्रक्रिया अगाडि बढ्नुपर्छ अनि संविधानलाई मान्ने भनेको चाहिँ आफ्नो शक्ति नपुगेर हो, नत्र त्यो 63को आन्दोलन कसरी भयो? प्रजातान्त्रिक किसिमले नै विघटन भएको संसद पुनर्गठन के अरे पुनर्बहाली गरे होइन र, मिल्दै नमिल्ने चिज थियो नि त।
हजुर हजुर
त यदि आम जनताले चाहे भने रुचाए भने त यस्ता संविधान खोस्टो हो भनेर लौटी लाएर फालिदिन्छन्, नत्र भने त्यो हुन सक्दैन। र अहिलेसम्म चाहिँ संविधान मान्नुपर्ने अवस्था छ राजालाई पनि अरूलाई पनि। त्यसकारण पुष्पकमलले पहिला बुझाउनै मिल्दैन अनि उनलाई चाहिँ सहयोग कुनै पनि राज्यका निकायबाट आउँदैन, सर्वोच्चबाट आउँदैन, सेनाबाट आउँदैन, अन्य सुरक्षा निकायबाट आउँदैन भन्ने छ मलाई है। त्यसपछि राजा ज्ञानेन्द्रसित भेट्नको लागि चाहिँ उनी अहिले चाहिँ भेट्दैनन् पुष्पकमल दाहाल, मान्छे पठाउन सक्छन् विकल्पको रूपमा, तर राजा ज्ञानेन्द्र चाहिँ भेट्न चाहिँ जसलाई पनि भेट्छन् है। पुष्पकमलले उहिलेदेखि गए अहिले गए पनि भेट्छन्। उग्रवादी यो चाहिँ दरबार हत्याकाण्डको प्रमुख नायक राजा ज्ञानेन्द्र हो भन्ने वामपन्थी कोही नेता छन् भने पनि उनको हैसियत छ, सङ्गठन छ भने भेट्छन्। यो त म ढुक्क छु, किनभने उनले मैसँग नि पटक पटक यो मेरो ढोकालाई भनेका छन् भने उनको दरबारको ढोका लाइन अफ फायर मान्छन् भनेको थियो। लाइन अफ फायर भने अग्निरेखा भने हो त्यो।
हजुर हजुर।
उनले त्यो भन्न खोजेको के भने भारतीयहरूलाई भन्दा रहेछन् कि यस्तो गुनासो उस्तो भनेर गुनासो गर्दो रहेछन्। अनि भारतीय नेताहरूले राजा समक्ष नै नेपालका नेताहरू यसो भन्छन्, यस्तो गुनासो गर्छन् भनेर राजा ज्ञानेन्द्र प्रति उनीहरूको जे जे गुनासो छ भन्छ। ए बाबा, मेरो ढोका त खुलै छ, उनीहरू नै उहाँ अग्निरेखा जस्तो गरेर आउँदैनन्, आयो भने त म जहिले नै भेट्छु भनी मैले भनेर मलाई भनेका छन् उनले। त्यसकारण यो उनी राजा हुँदाखेरि पनि 62 63 को समयमा पनि पछि पनि दोहोऱ्याएका छन् उनले,
संवैधानिक प्रावधान र व्यवहारिक पाटोलाई हेर्दाखेरि त्यो बाटोतर्फ जाने सम्भावना चाहिँ एकदमै कम देखिन्छ, टिप्पणीकारहरूले त भनिराखेका छन्।
होइन त। त्यसैले म चाहिँ के भन्छु, यो हुनै सक्दैन, भयो भने अति खुसी हुन्छु र टिप्पणीकारहरूलाई तपाईँले त गजब मिलाउनु भयो है भनेर स्वस्ति गर्न जान्छु।
हजुर हजुर। एउटा कोणबाट यहाँ हेर्दाखेरि जब नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो, प्रधानमन्त्री दाहालले राजीनामा नदिएर म विश्वासको मत लिन्छु भनेर भन्नुभयो नि, हामीले अहिले हिसाब किताब गर्ने हो भने उहाँ अल्पमतमा परिसक्नु भएको छ। असार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। सरसर्ती हेर्दाखेरि उहाँले विश्वासको मत प्राप्त गर्ने आधार देखिँदैन। त्यति हुँदाहुँदै पनि उहाँले सहज रूपमा मार्ग प्रशस्त नगर्नुको कारण चाहिँ के देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने केही विकल्प आइहाल्छ कि, कुनै दल फुट्छ कि भन्ने आशा हुन सक्छ। जस्तै उहाँ एमालेका नेता गेवालीले नै पनि यो सोध्दै नसोधिकन, छलफलै नगरिकन पुष्पकमल दाहालको नेतृत्वको गठबन्धन त्यसै तोड्ने मध्यरात भनेर त त्यहाँ त उनी त एउटा महत्त्वपूर्ण नेता हुन् नि त, उनले त विरोध गरे नि त। त भावी दिनमा यो विषय चर्केर त्यो दलमै अप्ठ्यारो पर्न सक्छ यदि केपी ओली प्रधानमन्त्री भइहाल्यो भने पनि। त्यो त उठ्यो नि त पहिला। दोस्रो कुरो, केपी ओलीको निद्रा त हराम भयो भन्न त उनलाई वरिपरिलाई अब बहुमत छैन, ऊ जानी बाहेक केही छैन, ढिला मात्र भयो भन्ने। र म चाहिँ एउटा के भने नेपालमा कानुनको त्यान्द्रो हो कि भने जस्तो छ भने पनि अनेक किसिमको व्याख्या गरेर दुरुपयोग गरेका हुन्छन् शक्ति। यहाँ चाहिँ निन्द्रा हराम होस् न त केपीलाई पनि शेरबहादुरलाई पनि भनेर कुरे त्यो ठिक गरे पुष्पकमलले। एउटा उही मैले चाहिँ पटक पटक भन्दै आएको छु कि बाख्राको पुच्छर काटेर बोकालाई सहिलो पार्ने काम किन गरौँ भन्ने भयो केपी ओलीलाई भने मैले यो उखान टोका चाहिँ है। त्यसकारण सजिलो नगरौँ, छलफल गरौँ भन्ने, एकैचोटि त्यो तम शरण किन गरौँ भन्ने भयो। अनि संविधानमा त्यो प्रावधान किन राखे त 30 दिनभित्र भनेर त अल्पमतमा परेपछि केही कारण त होला नि त, होइन?
हजुर हजुर
किन राख्यो अनि त्यो प्रयोग गर्न नपाइने? यहाँ चाहिँ हो होइन भने पनि जे जसरी पनि व्याख्या गरेर राज्यको ढुकुटी दुरुपयोग गर्ने ठाउँमा उनले यो ठिक गरे। हेर्दाखेरि त हो नि त, अब उनी अरूलाई टुक्र्याएर, अरू दल टुक्र्याएर मात्र उनको बहुमत पुग्ने हो, जुन हुन सक्दैन। यो त म यहीँबाट भनिदिन्छु म पनि। अब यो कुरालाई यो जगजाहेर छ भनेर सजिलो पार्न नखोजेको, केपी ओलीले सजिलो पार्न खोजे भएर त्यहाँ उनले किन पर्ने यो?
हजुर हजुर।
अर्को कुरो चाहिँ अब अहिले चाहिँ के देखियो भने नेपाली काङ्ग्रेसका नेताहरूले र एमालेका नेताहरूले पनि 84को चुनावमा यहाँ मिलिजुली चुनाव हुँदैन, त्यो बेलामा त छुट्टै छुट्टै लड्ने हो, एमाले कोहीसित मिल्दैन भन्यो, काङ्ग्रेसकाले भनेका छन्। त्यस बेलामा त हामी आफै उम्मेदवार सबै ठाउँमा खडा गर्ने भनिसकेका छन्। भन्न चाहिँ हुन त निर्लज्जहरूले अहिले विषम परिस्थिति भएले जनताले यही खोज्यो भनेर हाम्रो टाउका थोपारेर मिल्छन्। अर्को उनले त्यो नगर्ने बित्तिकै कम्तीमा उनलाई चाहिँ केपी ओलीलाई अझ ढिला गर्नेमा त यसले मद्दत गर्यो नि त, किनभने सबैभन्दा ठुलो दल संसदमा जुन छ त्यसको संसदीय दलका नेतालाई आमन्त्रण गर्ने हो राष्ट्रपतिले, त्यो भाग त शेरबहादुर देउवाको हो, त्यही नै गर्ने हुन्छ ला।
हजुर हजुर
अब यहाँ बाहिर यस्तो छ उसलाई बोलाउने भन्ने हुँदैन, उनीहरूलाई बोलाउने हो। हाम्रो जस्तो ठाउँमा जस्तै बेलायतमा त त्यहाँका संविधानविदहरूले भन्छन् दुई चारवटा त्यस्ता त कानुनविद नभए नि मैले पढेको छु, राजाले त्यहाँ नेपालको जस्तो केस पर्यो भने राजा चार्ल्सले केपी ओलीलाई बोलाउँछन् त्यहाँ चाहिँ।
हजुर हजुर।
उहाँ यहाँ त अक्षरस जानु खोज्छन्, यहाँ उहाँको चाहिँ के भनाइ भने बेलायतीहरूको जसले बहुमत दिलाउन सक्छ आङ्कलन गरेर त्यो माइनोरिटीको मान्छे अथवा सेकेन्ड लार्जेस्ट पार्टीका नेतालाई नि बोलाए हुन्छ, तर उसले जुटाउन सकेन भने चाहिँ अनि राजालाई अलि एम्बारेसमेन्ट हुन्छ, नराम्रो हुन्छ, राम्रो देखिँदैन भन्ने। नियत खराब छैन भने सेकेन्ड लार्जेस्ट पार्टीलाई बोलाए किन यो बेकारमा झमेला लिने, उसलाई दिने, बोलाउने र बहुमत सरकार बन्यो भने बन्छ। र अहिले त त्यो देखिन्छ नि त। तर नेपालमा त त्यो किसिमको अभ्यास भएन, त्यो किसिमको नजिर भएन, आफ्नो अनुकूलको भएन भने तोडे राष्ट्रपतिले भनिहाल्छन्। यदि सांसदै भइरह्यो भए रामचन्द्र पौडेलले पनि त्यही भन्थे नि, होइन र?
हजुर हजुर
त्यसकारण ढिला गर्ने, अरू अहिले पनि ढिला भयो, 28 गते मात्र उनले आफ्नो विश्वासको मत दिने भए, त्यसपछि राष्ट्रपतिले शेरबहादुर देउवालाई बोलाउनु पर्ने भयो र सम्भवतः त्यहाँ शेरबहादुर देउवा आएर दुवै दिनमा सातै दिनमा राजीनामा दिएर फेरि ओली आउने बाटो तयार गर्यो भने यो अर्को बिजोग हुन्छ, लौटी पनि खोल्या जस्तो हुन्छ।
हजुर हजुर। म त्यो अन्तर्गत 76-3 अन्तर्गतमा त्यो जान सक्ने सम्भावना पनि छ भनेर विश्लेषकहरूले भनिरहेका छन्, त्यो म त्यसमा आउँछु।
अनि हजुर
एउटा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले मार्ग प्रशस्त नगर्दाखेरि तपाईँले भने बमोजिम अब यहाँभित्र केही चलखेल हुन सक्छ कि भन्ने हिसाबले एमाले त्यहाँभित्र सशङ्कित भएको, डराएको त्यस्तो देखिन्छ। र प्रधानमन्त्री पुष्पकमल दाहालको उहाँको क्यारेक्टर जुन प्रकारको भूमिका निर्वाह हुँदै आइरहेको छ, उहाँले उथल पुथल शब्द प्रयोग गरिरहने र जानकारहरूले चाहिँ के भन्छन् भने अब यदि पुष्पकमल दाहाल सत्तामा नरहने हो भने, शक्तिमा नरहने हो भने उहाँको राजनीतिक भविष्य पनि सकिन्छ, पार्टीको भविष्य पनि सकिन्छ। त्यस कारणले आफू बच्न उहाँ जता पनि जान सक्नुहुन्छ, जोसँग पनि मिल्न सक्नुहुन्छ। त्यस हिसाबले यहाँ राष्ट्रपति शासनको कुरा, राजासँग मिल्ने कुरा, यो कोणबाट अलिकति छलफल भएको देखिन्छ यहाँनिर चाहिँ। त्यस्तो हो, यदि पुष्पकमल दाहाल सकिन्छन् शक्तिमा रहेन भने?
एउटा चाहिँ उनी शक्तिमा रहेनन्, सत्तामा रहेनन् भनेदेखि 84सम्म यही व्यवस्था रह्यो भने सखा हुन्छ माओवादी दल भने 5-7 सिट बढीमा आएर रकिन्छ, अरू यो त पक्का हो। तर म अझ पनि के भन्छु भने उनले समय लिएको अनि विकल्प देखाएको र भावी दिन उनी कसरी जान्छन् भन्दाखेरि सशक्त रूपमा सदन र सडक तताउँछन्। एउटा 20 सिटेले 10 सिट भएको दलले त त्यहाँ संसद तताउन सक्यो प्रतिपक्ष दलमा रहेर भने पुष्पकमल दाहालको विगतलाई हेर्दाखेरि, विगत त यो ठुलो आन्दोलन 62 63को आन्दोलन भन्दा काङ्ग्रेस एमाले सबैले भने होइन, र त्यसमा देखिने गरी प्रमुख भूमिका त पुष्पकमलकै हो। मानिलिउँ भारतको आशीर्वादबाट भएको हो, त अरूले पनि त त्यही भारतकै आशीर्वादबाट त्यो शक्ति आर्जन गरे त हो नि। नत्र भने गिरिजाप्रसाद कोइराला महिनौसम्म रत्नपार्कमा बसेर आन्दोलन गर्दाखेरि 100 जना पनि उपस्थित हुँदैन थिए। रातारात कहाँबाट आए? उतैको सहयोगबाट भएको हो। भन्दाखेरि यहाँ अघिल्तिर देख्दाखेरि उनी सशक्त हुन्छन् र 32 सिट छ, अनि सङ्गठन 77 जिल्लामा छ, अहिले पनि छ। अनि उनी चुनावमा सखा भने पनि पपुलर भोट त आउँछ नि त, समानुपातिकमा त आउँछ नि त उनको, अनि मसल पावर यिनीहरूको छ, त्यो प्रयोग गर्छन्। अनि आफूलाई चित्त नबुझेपछि भड्के चित्त बुझ्यो भने भड्के कार्यकर्ता भन्छन् नि त नेताहरू। अनि यदि चित्त बुझेन भने के भन्छन् भोलिका दिनमा एमाले आतङ्क फैलाइरहेछन् भन्छन्। पुष्पकमल दाहालका दलका कार्यकर्ताहरूले जिल्ला जिल्लामा अप्ठ्यारो स्थिति ल्यायो भने आतङ्क फैलाएका भन्छन्। तर पुष्पकमल दाहालले गर्ने त्यही एउटा बाटो हो, त्यही एउटा, त्यो बाहेक अरू बाटो होइन।
हजुर हजुर
र जो चाहिँ यी ठुला बाँकी दुई दल निकट छैनन्, उनीहरूसित एकदम पृथक विचार राख्नेहरू चाहिँ यिनीसित मिल्न सक्छन्, यिनी पनि मिल्यो भने सडक तताउनमा चाहिँ। अनि त्यस बेलामा चाहिँ पुष्पकमल दाहाललाई एउटा अवसर आउँछ। अवसर भनेको राष्ट्रवादी शक्तिहरू, योभन्दा अगाडि त यिनी राष्ट्रवादी होइनन्, भारतले पालेर त्यहीँबाट पोषित भएर त्यहीँबाट तालिम लिएर यहाँ 17,000 मान्छे मारिया त हो। त्यसको बावजुद पनि उनी त अवसरवादी नै हुन्। अब यिनीहरूलाई ठेगान लाउँछु भन्ने उनको प्रतिशोधको भावना पनि आउँछ। अरू देशभक्त समूहहरू पनि जस्तै मोहन वैद्यहरू, नेत्रविक्रम चन्द पनि अब चाहिँ बिचमा त उनी पनि यसो यतातिर लसिसकेका थिए मूलधारतिर, अनि सिपी गजुरेलहरू, अनि नारायणमान विजय त उनी सधैँ तयार छन्। खालि त्यो शक्ति आर्जन गर्न सकिसकेका छैन, नत्र यसरी जानुहुन्न मुलुक, मुलुक त डुब्न लाग्यो, विदेशीहरूले खान लाग्यो भन्ने छ नि त उनको। उनी पनि आउँछन् र उनको छवि चाहिँ यी सबै वामपन्थी नेतामा अब्बल दर्जाको भूमिका र पब्लिक इमेज उनैको छ। मेचीदेखि महाकालीसम्म राष्ट्रवादी चिन्तनमा बिजुक्छे नै हुन् भन्ने छ। उनीहरू मिले भने यदि बिजुक्छे पनि आयो भने बिजुक्छेले हामीले कसैलाई पनि बहिष्कार गर्नुहुन्न, निषेधको राजनीति लिनुहुन्न, वान पोइन्ट एजेन्डा यो व्यवस्था फाल्ने, नयाँ संविधान ल्याउने, त्यो बेला त छलफल चुनाव के के हुन्छ कुन प्रक्रियाबाट भन्यो भने राजावादीहरू पनि त्यहाँ आउँछन्।
हजुर हजुर,
राजेन्द्र लिङ्गदेन पनि मलाई आउँछन् जस्तो लागेको छ, उनी आयो भने उनी एक्लै मात्र पर्छन्, अरू जम्मै आउँछन् राजावादीहरू सबै।
त्यो एउटा सम्भावना चाहिँ कायम छ त्यो।
होइन, मलाई त निकै सम्भावना देखाएको छु, किनभने बहुमत आउँदैन भन्ने छ 28 गते। मलाई चाहिँ यो केही अर्थ केही चाल यस्तो होला, के चाल एउटा अन्दाज त गरौँ नि त, विश्लेषण गर्दा त के चाहिँ गर्ला, एउटै हो, नेपाली कङ्ग्रेस कि एमाले फुटाउन सक्नु पर्यो अनि फरक हुन्छ, सक्छौ सक्दैन, मैले देखेको छैन, ज्योतिषी होइन, देखाउन सक्दैन।
हजुर हजुर हजुर
सेनाले टेर पुच्छर लाउँदैन, सेनालाई टेर पुच्छर किन लाउने भने उसले आफ्नो पोजिसन हेर्छ, राष्ट्रलाई नै नम्बर 1 राखेर भन्नेमा चाहिँ मलाई विश्वास छैन। आफ्नो कति हैसियत छ, कति पहुँच छ त्यसमा हेर्छ, नत्र अहिलेसम्म मुखदर्शक भएर बस्ने सेनाले रातारात गैर संवैधानिक कार्य गर्यो भने कसले सहयोग गर्छ? र विदेशीले समर्थन दिएको यो संविधान अब पश्चिमाले दिँदैनन्, अनि आफ्नो अनुकूलको भएन भने भारतले मान्यता दिँदैनन्, सबै थोक यहाँ रोकिदिया हुन्छ, अनि कसरी चल्छ मुलुक? यिनीहरूलाई त गाड्छन्। त्यसकारण उनले यो कुनै पनि गर्न सक्दैनन्। मेरो त यही तर्क हो। मैले सुरुमै भने कि म गलत साबित भएर एउटा नयाँ किसिमको चटक अब अन्दाजै नगरे अनुसार भयो भने हुन्छ। त्यसकारणले पुष्पकमल दाहालले भावी दिनमा कस्तो भूमिका खेल्छन् भने साह्रै सशक्त रूपमा, आक्रामक रूपमा प्रतिपक्षको दलको भूमिका खेल्छन् र त्यो खेलिसकेपछि प्रमुख प्रतिपक्षी दलको नेता त उनी नै हुन्छ नि त अब त, होइन र? अनि योभन्दा अगाडि त्यो भूमिका कहिले खेल्न पाएन, अब खेल्न पाउने भए अब चाहिँ होइन, शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता भए, केपी ओली भए, अब उनी भए र उनी एक्लैले सक्दैनन्, यिनले अरूको समर्थन लिनुपर्छ। र यसमा चाहिँ मलाई लाग्छ राजावादीहरू, म त पक्का हो, बरु गणतन्त्र आओस् यो संविधान हुँदैन, यो हुँदैन। त्यसैले अर्को व्यवस्था ल्याउनलाई आम जनता माझ गएर उनीहरूको आकांक्षा के हो त्यस अनुसारको नयाँ व्यवस्था ल्याउनुपर्छ भन्ने हो।
हजुर हजुर।
त्यसैले राष्ट्रपति शासन हुँदैन। उहाँ शेरबहादुर देउवातिर हेरिरहेको हुन्छन्, उनको पूर्व प्रधानमन्त्री 5 चोटि उनी प्रधानमन्त्री भइन्जेल अनि नमस्कार गरेर बस्या रामचन्द्र पौडेल होइन, उहाँ शेरबहादुर देउवा 5-5 चोटि प्रधानमन्त्री हुँदाखेरि उनले त्यहाँ आँखा जुधाउन सक्छन्, उनले गैर संवैधानिक काम गर्लान्? गर्दैनन्।
अब करिब करिब प्रधानमन्त्री पुष्पकमल दाहाल 28 गतेपछि सत्ताबाट बाहिर जाँदैछन्, त्यो प्रश्न नै देखिन्छ हामीले संवैधानिक आधारलाई हेर्दाखेरि।
हो,
अब जो कङ्ग्रेस र एमालेको मिलन छ त्यो असहज मिलन, दुईटा पार्टीहरूबीच सिद्धान्त पनि मिल्दैन एउटा, अर्को यी दुई पार्टीहरूको मिलन कस्तो अवस्थामा भएको देखिन्छ भने एउटा चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जो खुल्दै थियो, बेसन झा पक्राउ परिसकेपछि आरजु देउवालाई पक्रिने पूर्ण तयारी थियो भन्ने कुराहरू सञ्चार माध्यममा बाहिर आए। त्यसैगरी गिरिबन्धु टी स्टेटका कुराहरू पनि आए र त्यो एउटा बाध्यात्मक कङ्ग्रेस र एमालेको मिलन त्यहाँनिर देखिन्छ। कङ्ग्रेसलाई माया लागेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन लागेका त होइनन्, एउटा पाटो।
होइन।
अब अर्को पाटो यहाँनिर के आइराखेको छ भने संविधान अनुसार 76(2) अन्तर्गतलाई सकेसम्म टार्ने, त्यो कोर्सबाट पछाडि जाने र 76(3) मा गएर सबैभन्दा ठुलो दलको प्रधानमन्त्री बन्ने, त्यो कोर्समा जान सक्ने सम्भावना बढी छ। केपी शर्मा ओली प्रधानमन्त्री होइन, प्रधानमन्त्री त शेरबहादुर देउवा बन्ने सम्भावना बलियो छ, त्यहाँ चाहिँ अब कङ्ग्रेसले खेल्छ भनेर भनिरहेको छ, त्यो कोर्समा जाने सम्भावना कति छ?
अहिलेसम्म संविधान कुन रूपमा मानिँदै आएको छ भने अक्षरस, नत्र मुद्दा गरिहाल्ने।
त्यस कारणले राष्ट्रपतिले स्वतः केपी ओलीलाई बोलाउनु मिल्दैन र उनको छवि त यो तिनवटा राष्ट्रपतिमा सबैभन्दा कमजोर छवि उनैको। उनी आउने बित्तिकै पैसा लिन्न म राज्यको भने 40-45 लाख कति त्यहाँको बिल आयो। पछि त ओहो म राष्ट्रपति भएर 6 वर्षपछि निवृत्त हुँदाखेरि जति पारिश्रमिक टोटल पाउँछु त्योभन्दा बढी लाग्ने भयो भने फेरि यिनले चाहिँ थोक्या थुक चाट्या हो नि त। त्यसका नागरिकता विधेयकमा नि के गरे, केही भूमिका खेल्न सकेनन् नि त। इत्यादि कारणले यिनले योभन्दा अगाडिको नजिरलाई नै कायम गर्नुपर्छ र गर्छन् र उनले शेरबहादुर देउवालाई नै निम्त्याउनुपर्छ। यदि शेरबहादुर देउवाले चाहिँ 2 दिनमै राजीनामा दिए, 7 दिनमै दिए भने यो नौटङ्की भनेर आम नेपाली आक्रोशित हुन्छन्, के नाटक गरे नि भनेर। त्यसकारण उनै नै सम्भवतः सुझाव चाहिँ मेरो, यदि उनलाई नै निम्त्यायो भने निम्त्याउनु पनि त उनलाई हो। अनि उनले पहिलो बाँकी अवधिको 1.5 वर्ष उनी प्रधानमन्त्री भएर चुनावी सरकारको केपी ओली हुनु पर्यो। त्यसपछि अब त्यो उनीहरूलाई मान्ने हुन्छ हुँदैन, किनभने चुनावमा त साम दाम दण्डभेद भएर हामी नै आउने हो, अब अरूलाई दिने होइन भनेर कोठामा यसरी गगन थापा उहाँ गर्जिरा हुन्छन्, कसरी जित्ने अर्कोचोटि गृहमन्त्री हुने यसरी भनिरहेछन् नि त।
हजुर हजुर
कृष्ण सुटारले पनि अर्को चुनाव म तिमीहरूलाई जिताउँछु, म पनि चुनाव जित्छु, राजेन्द्र लिङ्गदेनलाई उहाँ पल्टा खुवाइदिन्छु भनेर बसिरहेछन्। झन् केपी ओली नै कोलिसनमा भएपछि त अर्को चुनावमा राजेन्द्र लिङ्गदेनले त एमालेको पनि त पाएको थियो नि त पहिला सहयोग, त्यसबाट उनले जितेका हुन्। तर केपी ओलीका उम्मेदवारहरूलाई पनि राजेन्द्र लिङ्गदेनले सघाएका छन्, फेरि सुनसरीमै सघाएका छन्, यो त एकतर्फी चाहिँ होइन त्यो। त्यसकारण अहिलेको स्थितिमा चाहिँ केपी ओली होइन, शेरबहादुर देउवालाई नै आमन्त्रण गर्नुपर्छ। उनले छोडे म खान्न अब यो भन्यो भने, उनले खान्न भन्यो भने प्राविधिक किसिमले मिल्छ, तर त्यो प्राविधिक किसिमले त्यसरी गर्दाखेरि केही ग्याप भयो, मिल्न त मिल्छ है, त्यो मिलेपछि अनि फेरि केपी ओली आउन सक्छन्, यति मात्र हो।
हजुर हजुर
तर यो जम्मै नाटक हेर्ने मौका दिए पुष्पकमलले, अनि नाटक जनताले हेरेपछि यो संविधानमा झन् मान्छेको विश्वास घट्यो। नेताहरू खालि जसरी पनि सत्तामा आउने तिकदमबाजी गर्ने, संविधानको मर्म अनुसार नगर्ने भन्ने आउँछ र यो व्यवस्था फाल्न पर्छ भन्नेहरूलाई चाहिँ हाइसन्छ आनन्द देख्यौ त, सुरुदेखि भने हो नि त। र सुरुकै दिनदेखि त म हुँ थोरै मध्ये यो संविधान हुन्न भनेर सार्वजनिक रूपमा टिप्पणी गर्ने सुरुदेखि त मै हुँ।
हजुर हजुर
पछिल्ला दिनमा त मभन्दा सशक्त रूपमा, मभन्दा प्रभावकारी भूमिका खेलेर अरू नै साथीहरू आइसकेका छन्। त्यसैले यो खेल गयो, आम जनतालाई यो व्यवस्थाप्रति वितृष्णा जन्मिने भयो, झन् चाहिँ वितृष्णा झन् थपिने भयो भनौँ एउटा।
हजुर हजुर
अनि पुष्पकमल दाहाल फेरि यसमा निष्कर्षमा चाहिँ उनी चुप लाग्दैनन् भन्ने देखे। चुप नलाग्नु भने के हो त भने एउटा विषयलाई लिएर कुनै मुद्दा लिएर आन्दोलन गर्छन्। अब जहाँसम्म रवि लामिछानेको कुरा छ, आरजु राणा तर्सेको हो, तर हुत्ती छ भने रवि लामिछानेको आजकै मितिमा भने मैले हुत्ती छ भने अहिले नै उहाँ थुन्न फेरि पठाउन। यदि सेनाले मानेनन् अथवा सेनाले भने आइजिपीले मानेनन् भनेदेखि लिखित निर्देशन दिने मैले सिकाउनु पर्छ। हुन त शिक्षामा तिम्रो मेरोभन्दा त कमै छ है, नेता बन्दैमा जान्दैन नि त। कम्तीमा लिखित रूपमा निर्देशन दिने, प्रेस कन्फरेन्स गर्ने, मैले आइजिपीलाई निर्देशन दिएको छु यो यसरी गर्नु भनेर, मानेन भने भोलिका दिनमा रिटायर भएपछि पनि आइजिपीलाई त्यहाँ उभ्याइन्छ। र अन्य त्यो सम्बन्धित निकायका अन्य जो प्रमुखहरू छन् तीभित्र नै भनौँ, एकछिन चाहिँ उहाँ सिबिआईकै मान्छे छन् भने पनि उनीहरूलाई नि त भन्नु पर्यो। बोधार्थ पठाइन्छ नि त, बोधार्थ हेरे हुँदैन आइजिपीले। यति त मैले भनिदिएँ, अरू त उहाँ जाउँ न तिम्रै होला नि त। राष्ट्रिय स्वतन्त्र कानुनकर्मीको सङ्घ नबनाइसकेको त उनीहरूलाई गरे हुन्छ। र मैले यसभन्दा अघि पनि भनेको छु, आज पनि भन्छु, कम्तीमा यीलाई कारवाही अगाडि बढाउनलाई यो निर्देशन दिने, त्यो निर्देशन पठाएपछि छाप लाएर एक कपी आफूले पनि राख्ने र सार्वजनिक गर्ने।
हजुर हजुर
सार्वजनिक गर्ने कसरी? प्रेस कन्फरेन्स गरेर यही व्यक्तिलाई मैले यो गरेको छु भन्यो भने भोलि हाउसमा कारवाही किन नगरे भनेर पुष्पकमल उफ्रिन सजिलो हुन्छ। अनि उनी स्ट्रिटमा आयो भने अरू पनि जान्छन्, त्यहाँ राजावादी पनि जान्छन्, उग्रवादी पनि जान्छन्, यो संविधान हुँदैन भन्ने मोहन वैद्यहरू पनि जान्छन्, यो हुँदै भएन यो भनेर नानमान बिजुक्छे पनि आउँछन्, दुर्गा प्रसाई पनि आउँछन्, केशर विष्ट आउँछन्, राजेन्द्र लिङ्गदेन आउँछन् भन्ने नै लाग्छ मलाई।
हजुर हजुर। रवि लामिछानेको जो प्रसङ्ग हजुरले उठान गर्नुभयो, रवि लामिछानेको पनि अहिले त्यत्तिकै चर्चा छ। यो पुष्पकमल दाहालको सरकार धरापमा परिसकेपछि बाहिर अलिकति सूचना राख्ने मानिसहरूले, यो राजनीतिलाई गहिरो ढङ्गबाट हेर्ने मानिसहरूले चाहिँ रवि लामिछानेले आजसम्म जुन प्रकारको भूमिका खेले र उनी सत्तामा पनि गृह मन्त्रालयमा किन बसे भने उनको जो प्रकरणहरू थियो त्यो प्रकरणलाई जोगाउनु पर्ने थियो र एक दिन यस्तो दिन आउनेछ उनी सत्ताभन्दा बाहिर जाने बित्तिकै उनी जेल चलान हुन्छन्। अहिले केही मानिसहरूले त्यो प्रकारको टिप्पणी पनि गरिरहेका छन्। त्यो तथ्यलाई आधार मानेर हेर्दाखेरि त्यस्तो देखिन्छ रवि लामिछाने अब पुष्पकमल दाहालको सरकार ढलिसकेपछि जेल जान सक्ने सम्भावना छ।
मेरो त पहिलेदेखि सुरुदेखि भन्दै आएको हो, यही पोइन्टलाई चाहिँ कसैले काटेका छैनन् है। रवि निर्दोष छन् भन्नेले पनि काटेका छैनन्, निर्दोष होइनन् भन्नेले पनि काट्न सकेका छैनन्। मेरो चाहिँ जिज्ञासा मात्र, रवि लामिछानेले काहीँ सही गरे भए सहकारी मुद्दामा उनी पर्छन्, सही गरेका छैनन् भनेदेखि पर्दैनन्। सही भनेको चाहिँ त्यो लोन लिने बेलामा मात्र होइन, पैसा जम्मा गरे बेला नि, उनको खातामा जम्मा भएको बेलामा विथड्र गऱ्यो भने त सही गरेर विथड्र गर्ने हो नि त, पैसा झिक्नलाई होइन र। कहाँबाट झिक्यो त तिमीले, यो आयो कहाँबाट, यो 1 करोड 2 करोड कहाँबाट आयो त भन्छन् नि त।
हजुर हजुर।
त्यो सही छैन भने उनले खाएको भए पनि निर्दोषै साबित हुन्छन्, त्यसै थुन्न मिल्दैन। एक मैले यति अब रछन् भने त राजा ज्ञानेन्द्रप्रति उहाँ प्रहार गर्नु पर्यो भने यहाँ यही पुष्पकमल दाहालले नै पनि, विमलेन्द्र निधिले पनि यही 2 वर्ष यता यसो राजा गयो कि हुल त्यहाँ मान्छे जम्मा हुने बित्तिकै, सोचपूर्त किसिमले जम्मा हुने बित्तिकै दरबार हत्याकाण्डको फाइल खोल्न पर्यो भन्थे यी दुई नालायकहरूले। अरू पनि छन् त्यसो भन्ने, ए बाबा छानबिन गर, हो रहेछ भने जेलै लैजाऊ न राजा ज्ञानेन्द्रलाई भन्नेले रवि लामिछानेलाई किन छोड्ने, लैजाऊ यहाँका। छैन भनेदेखि चाहिँ हुत्याएर कुरा नगर्नु कसैलाई चाहिँ, त्यो धम्क्याएर गरेर केही पनि हुँदैन एउटा। तर अब केपी ओलीको बा शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकार बनेपछि यी दुइटै दलका ठुला नेताहरूको त झन् मोक्ष हुने भए, भ्रष्टाचारबाट मुक्ति हुने भए भने त्यहाँ आरोप पनि नलाग्ने भए, छानबिन नहुने भयो, ठग्या ठगै गर्ने भए, व्यवस्थै परिवर्तन भएर छानबिन गर्नलाई त सजिलो हुने भयो मजाले।
हजुर हजुर।
त्यो बेला त छानबिनमा अख्तियारका सबै उभ्याइन्छन्, उभ्याइन्छ भनेको छु मैले, भाषा जानेरै बोले हो। कहिले कहिले त बोल्दाखेरि कहिले क्रियापद मिल्दैन, कहिले क्रिया मिल्दैन नि त। यो चाहिँ मैले भनेको उभ्याइन्छ, दलको टिका लगाएर जाने, एउटा न एउटाको चाहिँ त्यहाँ रोकिदिने, छानबिन नगर्ने, मुल्तबीमा राख्ने, सफाइ दिने गरे यी सबै आयोगका मेम्बरहरूलाई चाहिँ र प्रमुखसहित निर्वाचन आयोगको त एउटा दुईवटा ती मलाई अन्दाज छ कसरी फस्छन् उनीहरू भन्नेदेखि यो त बाँकी दिनमा भएन भने त जान्छन्। सधैँ नै इतिहासमा खलनायकहरू सबले चाहिँ उहाँ दण्ड पाएकै छन्, कानुनले समातेकै छ भन्ने त छैन, भागलान् होइन भने।
हजुर हजुर।
तर आगामी सरकार, अर्को हप्ता बन्ने सरकार कुनै हालतमा पनि सफल हुँदैन, झन् चर्किन्छ यो विरुद्ध। बहुमत चाहिँ अत्यधिक हुन्छ, बहुमत चाहिँ दुईटा ठुला दल मिलेपछि अत्यधिकै मान्नु पर्यो नि त होइन। अनि स्वतः नै अनि अब हुन त योभन्दा अगाडि पनि सङ्ख्याको हिसाबले त पुष्पकमल दाहालको पनि थियो है, तर यो चाहिँ साँच्चीकै यो दुईटा दल मिलेर निर्विघ्न रूपमा जान पायो नि त उनीहरूले चाहिँ, त्यो हो नि त, 10वटा दल मिलेर त भए होइन नि त।
167 सिट हुन्छ।
त्यसकारण तर कमजोर हुन्छ सुरुदेखि। अनि यिनीहरू चाहिँ खालि सत्तामा आउन खोजेको भनेर नैतिक आधार केही पनि हुँदैनन् र यो संविधान फाल्नेहरू, फाल्न चाहनेहरू झन् सशक्त रूपमा अगाडि आएको हुन्छ। पुष्पकमल दाहाल फेरि तेह्राएर भन्छु, उनी ती यो सदन भावना बोल्ने, ऐपछि बोल्न पनि नपाउने, चुप लाएर बस्दैनन्, बस्न हुन्न। र यिनीहरूको र बाँकी राष्ट्रवादीहरूको मिलन बिन्दु छ। जस्तोसुकै व्यवस्था आए पनि, त्यहाँ राजासहितको व्यवस्था आए पनि, राजा बिनाको व्यवस्था आए पनि, हिन्दू राष्ट्र भनेर आउने संविधान भए पनि, हिन्दू राष्ट्र नभएको उल्लेख नगरेको संविधान आउने भए पनि यिनीहरू मिलेर राष्ट्र जोगाउने, पहिला कुरो राष्ट्र जोगाउने। हिन्दू राष्ट्र भनेको त अमेरिकामा बस्नेहरू छन् नि कैयौँ लाखौँ नेपाली, उनीहरू काहीँ न पशुपतिको दर्शन गर्छन् न चारधाम जान पाउँछन्। भगवान जम्मै ठाउँमा छन्, कण कणमे हे भगवान भने होइन, उही अमेरिकामै छन् भगवान भनेर त्यहीँबाट बसिरहेछन् भने हामी पनि त्यसै गरी बस्छौँ। तर यो व्यवस्था फाल्ने क्रममा उनको पनि भूमिका हुनसक्छ। मन नपरेको बेलामा विगत भन्नुहुन्न, विगत टाउका मोल राख्ने शेरबहादुरले के गरे? कमललाई नै उहाँ प्रधानमन्त्री बनायो होइन र? महापञ्चहरू, कालरात्रिका नायकहरू, खलनायकहरू भने सूर्यबहादुरलाई यिनीहरूले पटक पटक प्रधानमन्त्री बनाएका हुन्। लोकेन्द्रबहादुर चन्दलाई उहाँ राष्ट्रवादी छविको भन्दै यही एमाले बनाएको हो। 47 साल पछिका सरकारहरूमा उनीहरूले चाहिँ राष्ट्रवादी धारको चाहिँ कुन चाहिँ हो पञ्च भन्दाखेरि त लोकेन्द्रबहादुर चन्दलाई माने हुन् नि त। अनि काङ्ग्रेसले उदारवादी महापञ्च भनेर सूर्यबहादुरलाई माने हो भने यहाँ हिजो यो थियो आज यो थियो भन्नेमा हुँदैन।
हजुर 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 हजुर।
सबले आफ्नो स्वार्थ, पुष्पकमलको स्वार्थ पनि अरूसित मिल्नुमा छ, नभए भने तिम्रा दिन गए।
कङ्ग्रेस र एमालेको जो आकस्मिक सहमति भएको छ सरकार बनाउने, अब यसको आन्तरिक पाटो हेर्ने हो भने चाहिँ कङ्ग्रेस एमालेको दलहरूको त्यो जति पनि भ्रष्टाचारका प्रकरणहरू छन् ती प्रकरणहरूलाई बचाउनको निमित्त त्यो एउटा बाध्यात्मक उनीहरूको मिलन भनेर भनिएको छ। आन्तरिक रूपबाट हेर्दाखेरि, बाह्य रूपबाट हेर्दाखेरि बाह्य शक्तिहरूको विशेष त्यहाँ चासो जोडिएको छ। बाह्य शक्तिहरूको आफ्नो त्यहाँ मुद्दा छ, इन्ट्रेस्ट छ, त्यसलाई पुरा गर्नको निमित्त सरकार परिवर्तन गराउनु पर्ने उनीहरूको बाध्यता छ भनेर भनिन्छ। अब अहिले यो जसरी रातारात जस्तो कङ्ग्रेस र एमाले बीच सहमति भयो र यो बीचमा बाहिर के आइरहेको छ भने विदेशी शक्तिहरूको चहलपहल यहाँभित्र नेपालभित्र वात्तै बढेको छ। इन्डियन शक्ति पनि बढेको छ, चाइनिज शक्ति, अमेरिकन पश्चिमा शक्तिहरू र रका मान्छेहरू पनि आए भन्ने कुराहरू आइरहेका छन्। यो विदेशी शक्तिहरूको अहिलेको यो बाक्लो उपस्थिति, उनीहरूको चासो के हो? राजनीतिलाई उनीहरूले कुन बाटोतर्फ लान खोजिरहेका छन् अथवा उनीहरूको बाक्लो उपस्थिति र चासो के हो?
अमेरिका र युरोपियन युनियन चाहिँ यो सरकार गएको सरकार भनौँ वा आजसम्मका मितिसम्म पुष्पकमल दाहालै छन्, उनको नेतृत्वको सरकार चाहिँ चीनतिर ढल्क्यो भन्नेमा छ अमेरिका र युरोपियन युनियन। र उनीहरूलाई एउटा अर्को पहिलेदेखि यहाँ चलखेल गरेर यो परिवर्तन गर्नुपर्छ, नेपाली कङ्ग्रेसलाई सत्तामा ल्याउनै पर्छ भन्ने पश्चिमाहरूको कारण के भने धेरैको अहिले मुखमा छ नि त हिन्दू राष्ट्र त कुनै न कुनै रूपमा अब काङ्ग्रेसले पनि मान्ने भयो, ल्याउने भयो, एमाले त भनिरहेको हो भन्ने छ नि त, भनिरहेको भने प्राइभेट छलफलमा। त्यस अवस्थामा यदि कङ्ग्रेस सत्तामा आयो भने चाहिँ सत्तामा बस्ने माथि चाहिँ टाउके गगन थापाले त हिन्दू राष्ट्रको त दिँदैन, अनि त्यसलाई उहाँ कृष्ण सिटौलाले पनि दिँदैनन्, शेरबहादुर र आरजुले पनि संरक्षण गरिदिन्छन् नल्याउनमा। त्यस कारणले सत्तामा ल्याउनलाई अमेरिकी हात प्रमुख एक र युरोपियन युनियन मुख्य चाहिँ, किन युरोपियन युनियनले नै हो यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर त्यो मुद्दा अगाडि सारेर संविधान बनाउनलाई एजेन्डा उसरी राखेको हो। दोस्रो अमेरिकाको चाहिँ के भयो भने अमेरिकाको खास चासो चाहिँ एमाले माओवादीको सरकार बनेपछि वर्षमान पुन चीनतिर ढल्की बढी भन्ने भयो सक्रिय रूपमा। वर्षमान पुन त्यसभन्दा अगाडि निकै बिरामी थिए, अनि सिङ्गापुर कता कता गए, ब्याङ्कक गए, स्वास्थ्य उपचार ठिक भएन, अनि के हो के हो अति त्यहाँ त सिकिस्तै भयो उनी। त्यसपछि कहीँबाट तर्न लगाएपछि तार्न लगाएपछि उनी चीन गए, चीनबाट तन्दुरुस्त भएर आएर यहाँ अर्थमन्त्री भए। अर्थमन्त्री भएको केही दिनमै नै उनले त्यहाँ इन्स्ट्रक्सन दिएका छन् है, र उनको निर्देशन चाहिँ के भने बिआरआई अगाडि बढ्नलाई के के बाधा अडचन भयो छिटो से छिटो त्यो समाधान गर्नतिर लाउनुहोस्, त्यसलाई चाहिँ हामीले हस्ताक्षर गर्नुपर्छ, अगाडि जानुपर्छ भनेर निर्देशन दिए। मैले पहिलेदेखि यो भन्दै आयो, उनीहरूलाई त्यो चित्त बुझेन पश्चिमाहरूलाई, किन अमेरिकाले 2.5 वर्ष जति अघि नै 38 करोड डलर उनीहरूले खर्च गरेर बिआरआईलाई फेल गराउने, चीनमा रहेका साउथ वेस्टमा भन्छन् सिन्ज्याङ हो, त्यहाँ रहेका मुस्लिमहरूले उनीहरू पीडित बने भनेर त्यसको प्रचार गर्नको लागि चीनका विरुद्ध अरू प्रचार गर्नको लागि एसिया पेसिफिक रिजनमा खर्च गर्ने भनेर पैसा छुट्याएको औपचारिक त्यहाँ निर्णय नै छ, घोषणै छ। अमेरिकाले यो होइन पनि भनेको छैन, सकियो।
हजुर हजुर।
अब त्यत्रो पैसा खर्च गर्ने, त्यसै उहाँ खोला बगाउने वा समुद्रमा यहाँ फाल्ने त होइन, न पेसिफिक रिजनमा हुन्छ न यहाँ इन्डियन ओसनमा फाल्ने हो। अनि नेपाल चाहिँ उर्वर भूमि हो त निकै पैसा नेपालमा खर्च गर्न तयार उनीहरू। र अहिले यहाँ के देखियो भने वर्षमान त्यसरी गए, अनि बिआरआई त फेल गराउनलाई उनीहरूले अरबौँ रुपियाँ बराबरको खर्च गर्दैछन् भने यो त्यहाँ भाँजो हाल्न आयो। फेरि उनी त सम्भावित दुईजना जो माओवादीका भावी सभापतिको नाममा त उनी पनि एउटा हुन् नि, जनार्दन शर्मा त वर्षमान हुन्, उनले त्यो गरे। त्यसपछि पुष्पकमल दाहालले नै कालापानी हाम्रो हो नेपालको भने, पहिला यसरी भनेका थिएनन्, उल्लेख गरे, त्यो धेरै दिन भएको छैन उनले त्यो उल्लेख गरे। त्यो उल्लेख गर्ने बित्तिकै इन्डियालाई चाहिँ निकै अनि अप्ठ्यारो पर्यो। त्यहाँ चाहिँ कालापानी भन्यो, उनीहरूले त लाग्दा हामीले पाले हो, तालिम हामीले दिया हो, यसले अहिले यसो भन्ने तीनचोटि प्रधानमन्त्री भयो, हाम्रै कृपाले भयो भन्छन् उनीहरू त। किनभने दिल्लीमा गयो भने त्यहाँका सिनियर एडिटर्सहरूले, रिटायर भएका कर्मचारीहरूले त त्यही नै भनिरहेछन् नि। अर्को चाहिँ चीनका मन्त्रीहरू, सहायक मन्त्री सरका वा मन्त्री सरका पटक पटक यहाँ आउने जाने भएपछि उनीहरू एउटा पर्पस नलिकन त्यसै आउँदैनन्, औपचारिकताको लागि मात्र आउँदैनन् उनीहरू चाहिँ। उनीहरू आउँदाखेरि यिनीहरूले बडो चासो गरेर हेरिएका छन्। अब त्यहाँ खास के हो हेर्ने, चिनियाहरू चाहिँ यहाँ नेपाली साइडबाट सुरक्षाकर्मी को छ कहाँ छ सब चासो गरेर बसेका छन्, मोनिटर गरेका छन्। अमेरिकीहरू आउँदाखेरि पनि कुन चाहिँ क्याप्टेन सँगै थियो, कुन चाहिँ कर्नेल नजिक थियो समेत हेरेका छन्। मैले यति पद समेत भनिदिएँ मैले चाहिँ, बाँकी त प्रभुरामले आफै विचार गर्नु पर्यो को हो भनेर। हुन त अब अवकाश हुने बेला भइसक्यो, यो भने हुन्छ। अनि यो थाहा पाएरै भने हो, यो चाहिँ मैले थाहा पाएरै। अनि यो देख्ने बित्तिकै उनीहरूले चीनले चाहिँ ऊ पनि आक्रामक बन्दैछ, उसको उपस्थिति पश्चिम नेपालमा धेरै छ भनेर पछिल्ला 3 महिना यता पश्चिमाहरूको मूल्याङ्कन, उनीहरूका प्रोजेक्टहरू जुन जुन छन्, उनीहरू ट्रेकरको नाममा जो जो मान्छे पठाउँछन्, नेपालीलाई पनि केही असाइनमेन्ट दिएर पठाउँछन्, त्यो सबैको रिपोर्टमा चाहिँ चीनको उपस्थिति त्यहाँ प्रशस्त छ। एउटा विचार प्रवाह गर्ने क्रममा एउटा सानो प्रोजेक्ट छ भने पनि त्यसलाई सहभागिता, स्थानीय सहभागिता बढी जुटाउने, उपस्थिति, छलफल गर्ने त्यसको नाममा, अनि त्यसको प्रतिक्रिया लिने इत्यादिबाट उनीहरू चाहिँ आफ्नो विस्तारित गरिरहेछन् भनेर उनीहरू अलिक कन्सर्न देखिया थिए, सुनिएको छ त्यो चाहिँ। अनि बाक्लो भयो उसको उपस्थिति भनेर त पुष्पकमलले त्यो भन्ने कालापानीको भनेपछि भारतलाई चाहिँ अलिकति चिसो परेको थियो र चित्त बुझेको थिएन। अब यो भूमिकामा केपी ओली आफैलाई मध्यरातमा त्यहाँ सहमति हुने दिनको बिहान समेत थाहा थिएन उनी चाहिँ अब प्रधानमन्त्री हुन खुट्टा उचाल्न मिल्ने भयो भन्ने उनीहरूलाई थाहा थिएन। राति गएर मात्र के भयो भने महावाणी आयो कहीँबाट, मलाई यो त हो आएको चाहिँ हो, मेरो अन्दाजमा चाहिँ तिम्रो अन्तिम चान्स हो भनेर केही त्यहाँ उनका कमजोरी वा केही थ्रेट दिया हुनुपर्छ, यो अन्तिम चान्स हो गर न तिमी कहिले पनि पाउँदैनौ के भने हुनुपर्छ। अनि यिनले माने। अनि अब गैर प्रजातान्त्रिक चरित्र त सबै दलले पटक पटक देखाएकै हुन्। नेपाली कङ्ग्रेस चाहिँ मै हुँ, हामी नै हौँ, प्रजातन्त्र जोगाउने नेपालमा हामी नै हौँ भन्ने लठुवाहरूलाई चाहिँ म यहाँ पाँचौँचोटि दोहोऱ्याएर भन्छु भने अरूलाई पनि भनिसकेँ मैले चाहिँ। त्यस्तो संवेदनशील विषयलाई कुरा गर्दाखेरि कि ओली र देउवा मात्र बस्नु पर्थ्यो, अनि आफ्नो दलका पदाधिकारीसित छलफल गर्नु पर्थ्यो नि, छलफलै नगरिकन उही संविधानले जस्तै तिनवटा नेता मिले ल यति हुन्छ यो भन्ने भएपछि अनि भएन हो। अरूले त त्यसै सही गरे, 602 जना ठगहरू, तिनीहरू ठगै हुन् संविधान सभाका, हेर्दै नहेर्ने, राम्ररी पढ्दा पनि नपढ्ने, तिनवटा नेताले ओके यो कुरा चाहिँ ठिक यो बेठिक भनेपछि मान्ने नत्र नमान्ने, यसरी बन्या लौटी हो यो। हामीले त यसरी भन्नुपर्छ, भएन नि त त्यो चाहिँ लगाउने है। अनि त्यो महाबाणी आएपछि नि तर्सी। अब त्यस्तो कुरा गर्न जाँदाखेरि उनले आफ्नो स्वास्नी लगाए, स्वास्नी लानु हुँदैन थियो नि त, बरु उनलाई पनि धेरैजना भए लगिदियो भन्ने हो। महिलाको प्रतिनिधित्व भन्दाखेरि त्यहाँ नेपाली कङ्ग्रेसका जो जो सांसद छन् नम्बर 1 चाहिँ आरजु, उनको स्वास्नी भए नाताले। त्यहाँ नेपाली कङ्ग्रेसमा लगानी भएले त होइन नि, संस्कार त्यही हो। गगन थापालाई त लगेन, विश्वप्रकाशलाई पनि लोप भइदिए।
न त महासचिवहरूलाई लगाए भए हुन्थ्यो, वरिष्ठ उपाध्यक्षलाई लगाए भए हुन्थ्यो, होइन र? लगेनन् नि त। अथवा अरू वरिष्ठ नेताहरू पहिलेदेखि मानिआएका सबै भने ऊ अर्जुन नरसिंहहरू जस्ता लग्दै नि हुन्छ नि, ए हो भनेर अरू पनि छन् त्यहाँ सांसदहरू त नेपाली ऊ चन्द्र भण्डारीहरूलाई लगाए भए हुन्थ्यो, के भन्थ्यो त, होइन भने उनीभन्दा अगाडिदेखि सांसद भएकाले लगेनन्। अब त्यहाँ चाहिँ आरजु आफू बच्नलाई गएको हो, त्यो चाहिँ गरिहाल्छ कि के हो, परिहाल्छ कि भनेर भएको छैन। र रवि लामिछानेले ती त भन्छन्, यदि उनले थुन्नु भनेर प्रहरीले नमाने भए आजै सार्वजनिक गर, भोलि गऱ्यो भने तिमीलाई लप्पुवा खुवाउँछौँ हामी, आजै तिमी मन्त्री भएको बेला मैले यो गरेँ मानेन, यसले चाहिँ उनले मौखिक रूपमा नमानेले र मलाई पनि मौखिक रूपमा जवाफ दियाले लिखितमै आज भर्खरै मैले निर्देशन दिएको छु भनेर भन त। अनि रवि भन्छन्, न त तिमी कुन चाहिँ लबीमा छौ भन्छन् रविलाई। त्यो त्यसैले यो बाहिरको प्रभावबाट अन्तिम निर्णय यो हुन गयो। सुरुमा चाहिँ आरजुले आफ्नै कारणले आफूले नै भोगेको त्रासबाट त्यहाँ मिल जसरी भए पनि उनलाई बनाउने, आफू बच्ने, नेपाली कङ्ग्रेस सबैलाई बचाउने। र उनीहरूको एउटा के छ भने दुईटा दल हो भने साना दल सबै खत्तम हुन्छन्, अनि पछाडि पर्छ हामी दुईटा मिलौँ, हाम्रै बाहुल्यता हुन्छ अनि हाम्रै बहुमत आउला, एउटा न एउटा दलको आएन भने पनि पछि पनि हामी मिलौँला, नत्र दुःख दिया यिनीहरूले भनेर उनीहरूले भित्रभित्र त रवि लामिछाने अस्ति आएको फिस्टो अनि 21 सदस्य हुँदाखेरि पनि प्रधानमन्त्री दिँदा पनि नखाएको, यसको हैसियत यिनीहरूलाई सबलाई ठिक पार्नुपर्छ, सबले यी साना दल यहाँलाई सबैलाई हराउने, अब तपाईँ र हामी मिल्ने भनेर भन्थे। यसो हेर्दा ठिक पनि हो, सत्तै मात्र चाहनेलाई सिद्धान्त त सोसलिस्ट नाम राखे नि, कम्युनिस्ट नाम राखे पनि, समाजवादी राखे पनि सबै ठग। समाजवादी भनेर नेपाली कङ्ग्रेसले सुरुदेखि अहिलेसम्म राख्या, वर्ल्ड ब्याङ्कको आइएमएफको जे जे नीति हुन्छ, जे जे निर्देशन हुन्छ, आउने अगाडि नै स्वीकार्ने नेपाली कङ्ग्रेसै हो। समाजवादी सुरु बीपीको पालादेखि भने पनि। अब साम्यवादी भने पनि साम्यवाद शब्द कहिले आफ्नो प्रतिवेदनमा राख्दैनन्, एमाले पनि राख्दैनन्, माओवादी पनि राख्दैनन्। गजब होइन, हामी त कम्युनिस्ट हौँ भन्ने हुन्छ नि। त्यो समाजवादी भनेपछि त्यो घुलमिल गर्नलाई, धोइ पखाली गर्नलाई, न त नाम समाजवादी नै राखे हुन्छ, कम्युनिस्ट नराखे हुन्छ नि त। त्यस्तो छ। यी सबैले अवसरवादीको सरकार बन्ने भयो नेपालमा, नेपालीहरूको दुःख कायमै हुन्छ। सडक आन्दोलनबाट मात्र यिनीहरूलाई फाल्न सक्ने हो।
हजुर हजुर।
अनि सेना चाहिँ सक्रिय भने उसले कु गर्नुपर्ने हुन्छ, उसले कु गर्ने क्षमताको लागि चाहिँ बाहिरकोले के गर्छन् भनेर पनि हेर्छ, पहिला उसले सोच्छ अनि बाहिरको स्थिति के हुन्छ भन्छ, त्यसपछि मात्र उसले कदम चाल्ने हो। त्यो अवस्था आएको छैन, यिनीहरूले कु गर्दैनन्। मैले यो चाहिँ फेरि प्रजातान्त्रिक भएर यो संविधानको मर्म बुझेर सेनाले गरेको गजब लोकतान्त्रिक सेना हो यस्तो केही पनि भने होइन।
कङ्ग्रेस र
फेरि यो चाहिँ भ्रम नरहोस्, सेनाले यति मात्र भने, यति भनेपछि दोहोऱ्याएपछि बुझ्छन्। यहाँ केही गतिविधि भयो भने विदेशीले रेकग्निसन दिन्छ कि दिँदैन भनेर हेर्छन् यहाँ चाहिँ।
हजुर हजुर।
त्यो हुने भयो भने विभिन्न समूहहरू अगाडि जान्छन्, होइन भने जाँदैनन्। तर सडकबाट आएपछि मान्नै पर्ने हुन्छ। र अब सडक आन्दोलनबाट भयो भने पश्चिमाको बाहुल्यता नगण्य हुन्छ र भारतको पनि अति कम हुन्छ।
अब हजुर हजुर, धेरै थोरै समय भए पनि कङ्ग्रेस र एमालेको मिलन चाहिँ त्यहाँनिर देखियो। कङ्ग्रेस र एमाले संविधान संशोधनको मुद्दा जो प्राथमिकताका साथ अगाडि बढाएको छ, विश्लेषक जानकारहरूले यदि त्यो गर्न सकेनन् भने कङ्ग्रेस र एमाले पनि सकिन्छन् भन्ने एउटा त्यो कोणबाट चर्चा भइरहेको छ। र कतिपय मानिसहरूले चाहिँ संविधान संशोधन गरेर 47को संविधान फर्काउने कुराहरू पनि गरिरहेका छन्। त्यहाँ संविधान संशोधन गरेर राजालाई ल्याउने भन्ने कुराहरू पनि चर्चामा चलिराखेका छ। त्यो कति सम्भावना छ? कङ्ग्रेस र एमालेको पृष्ठभूमि, अहिलेको उनीहरूको बाध्यात्मक स्थिति, विदेशी शक्तिहरूको पोजिसन, यी सबै कुरालाई हेर्दाखेरि त्यो सम्भव देखिन्छ?
अब एउटा चाहिँ नेपाली कङ्ग्रेस र एमालेलाई चित्त बुझ्यो भने उसले एमाले माओवादीलाई पनि मिलाउनु पर्छ दुई तिहाई ल्याउनलाई, कि अन्य दलहरूलाई, अब मधेसी दलहरूलाई वा राप्रपाले त गरिहाल्छ।
यसको एउटा ग्रिन सिग्नल चाहिँ के देखिन्छ भने संविधान संशोधन स्वागत योग्य विषय हो, त्यसकारणले यसमा हाम्रो समर्थन छ भनेर राप्रपाले भनिसकेका छ।
त्यसरी
त्यो गर्दाखेरि तपाईँको जम्मा 3 सिट नपुग्ने रहेछ अब यदि राप्रपाले 14 सिट प्लस गर्यो भने।
एउटा कुरा के छ भने राजेन्द्र लिङ्गदेनले जुन गतिमा स्वागत गरे, उनले केही क्यालकुलेसन गरेर मात्र स्वागत गरे त्यति छिटो चाहिँ भन्ने छ मलाई। त्यसकारण उनले पनि यो विषयलाई समर्थन जुटाउन सकिन्छ कि भन्ने आङ्कलन गर्नलाई त केही भरथेक होला नि त। त्यसकारण सम्भावना केही देखिन्छ, मैले त केही देखिन्छ मात्र भनेको छु। यो संविधान हुँदैन त नेपाली कङ्ग्रेसका 5-7 जना सांसद, पहिला सांसद भइसकेका, मन्त्री भइसकेका त 12-15 जनाले मैसित भनेका छन् यो संविधानले त मुलुक अगाडि बढ्दैन भनेर भनिरहेछन्। त्यो परिप्रेक्ष्यमा नहुन्छ कि भन्ने चाहिँ हामीले सोच्नुपर्छ। अब यिनीहरूले अहिले त सार्वजनिक रूपमा के भनिरहेछन् भने समानुपातिक निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने, त्यसमा चाहिँ अब यहाँ विभिन्न बुँदा राखेका छन्, त्यसरी हुँदैन, दुई तिनवटा मात्र बुँदा राखेर राख्ने। दोस्रो चाहिँ सकभर राष्ट्रिय सभामा यिनीहरूलाई राख्ने, अधिकांश यिनीहरूलाई ती उहाँ न आधाभन्दा बढी यिनीहरूलाई राख्ने, अझ दुई तिहाई नै, बाँकी चाहिँ विभिन्न विषयका विज्ञहरू इत्यादि राख्ने भनेर जाने भन्ने एउटा त्यहाँ छलफलको विषय भएको सुनिन्छ एउटा। अनि यहाँ चाहिँ सबै फर्स्ट पास the post भने प्रत्यक्ष निर्वाचन प्रणालीबाट नै जाने प्रतिनिधि सभालाई भन्ने, अनि प्रतिनिधि सभाको सदस्य सङ्ख्या पनि घटाउने भन्ने एउटा छ। उनीहरूले यो सार्वजनिक पनि गरेका छन्, अलिअलि गरेका छन्। अब हिन्दू राष्ट्रको पनि त्यहाँ कुरा चाहिँ आउँछ, त्यसलाई के गर्छन्? यदि नरेन्द्र मोदी लिएर राख्नु भन्ने भयो भने चाहिँ इच्छा नभए पनि राख्छन्, नत्र भने राज संस्था त्यहाँ समावेश नगर्ने, हिन्दू राष्ट्र मात्र राखेर केही फाइदा पनि होइन। त्यो नाममा झन् जुन कारणले हिन्दू राष्ट्र भनियो, चाहिन्छ भनेर भनियो, त्यसको उद्देश्य नै फेल खान्छ बिना राजा,
ए
त्यसको उद्देश्य नै फेल खान्छ। त्यहाँ देखाउनलाई त्यो भन्ने अर्थ अर्कै काम गर्ने। उहाँ पशुपति विकास कोषमा चाहिँ यो हिन्दूहरूको त्यो आस्थाको केन्द्र भन्ने, त्यहाँको गतिविधि चाहिँ गैर हिन्दूले उनीहरूको इच्छा अनुसारको काम अलिअलि अलिअलि त्यहाँ प्रवेश भएको छ। यी पशुपति विकास कोषका गतिविधिमै देखिन्छ, त्यस्तो हुन्छ। जो समानुपातिक बाहेक अरू छैन, थ्रेसोल्ड बढाउने भयो भने आगो बल्छ। यिनीहरूको दाउ चाहिँ के रे भनेदेखि थ्रेसोल्ड राख्नै हुन्न भन्ने। म चाहिँ 100वटा पार्टी भयो भने के फरक परेर, तिनीहरूलाई चाहिँ नेसनल पार्टी भनेन भने स्वतन्त्र हुन्छन्। तर अहिले राखिरहेको थ्रेसोल्डभन्दा बढी 10% राख्ने रे, अरू आउट हुन्छन् भनेर, अझ उनीहरूले 10% पनि 7% राख्ने रे, मान्य हुँदैन। उहाँ 7% सबै ठाउँमा बेलायतमा ल्याएको छ त, अहिले नै बेलायतमा अहिले नै भर्खर भएको आम चुनावको नतिजामा हेर्नुहोस् न, त्यहाँ चाहिँ 10-11वटा पार्टी छन् त्यहाँ संसदमा। भारतमा त्यहाँ दुईवटा पार्टी मात्र होइन नि, 3 दर्जन छन् अहिले लोकसभामा चलिरहेछ त। भने काम उनीहरूले आफू भ्रष्ट हुने, उनीहरूलाई असजिलो, उनीहरूलाई नेपालीले उनीहरूलाई असजिलो भयो कि यो त हाम्रै राज्य हो, हामी भोलि पनि बस्नुपर्छ, हाम्रो छोरा नाति स्वास्नी भान्जी सबले पाउनुपर्छ भनेर त्यो बलियो गर्नलाई, त्यो उनीहरूको सङ्गठन बलियो गर्नको लागि थ्रेसोल्ड बढाउने गरे हो। त्यो गर्यो भने अरूलाई मान्ने हुँदैन। यसले चाहिँ यिनीहरूका विरोधीहरू एकजुट भएर आउनु मद्दत गर्छ। यदि नेपाली कङ्ग्रेस हो यो संविधान 47 सालकै ल्याउने कुनै न कुनै रूपमा भन्ने भयो भने, कुनै न कुनै रूपमा भने मैले पहिलेदेखि भनेको छु कि भने यो चाहिँ अब सदनबाटै हुने हो भने त मान्य हुँदैन।
हजुर हजुर
उनीहरूलाई ज्याकेट मात्र उहाँ 72 सालको संविधान भनेर संशोधन गरेर जम्मै 47 सालको हालिदिए पुग्छ। खालि गणतान्त्रिक भन्नु भएन, अब बाँकी त त्यही 72 सालको संविधान भन्ने हुन्छ। होइन भने चाहिँ मान्छेले सुरुदेखि नै सिन्सियरदेखि हामीले धेरै अनुभव गऱ्यौँ अनि राम्रो चाहिँ यो राम्रो हो, तर व्यवहारमा चाहिँ उतार्न अति गाह्रो हुने रहेछ। उनीहरूकै भाषा बोल्दै मैले यी गणतन्त्रवादीको अति गाह्रो हुने भएले र आम जनताको पनि भावना हामीले बुझेर यसमा गएर जनताको आवाजप्रति हामी सधैँ झुक्छौँ, उनीहरूकै हो विचार भन्ने यसै गरी बोल्ने होइनन् लठुवाहरूले भन्यो भने झिनो आशा हुनसक्छ भन्ने एउटा त्यान्द्रो मात्र राखे, तर त्यसभित्र नै पश्चिमाहरूले पहिचानको राजनीति भनेर अनेक लफडा गर्छन् अनि उनीहरूले चाहिँ आतङ्ककारी गतिविधि बढाउन सक्छन्, अनि त्यो लम्बिन्छ, कम्तीमा लम्ब्याउन त यो भन्न सक्छन्।
हजुर हजुर
त्यसैले एउटा भइहाल्छ कि भन्ने मात्र ठानु, यही संविधानमा आमूल परिवर्तन हुने गरी घैँटा घाम लगायो भने गर्छन् कि हेरौँ न।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ सर। अब एउटा विषय, यो राजनीतिक कोर्सको विषयमा अर्को कोणबाट पनि यहाँ कुराहरू उठान भइरहेका छन्। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन प्रकारको राजनीतिक सक्रियता देखिएको छ अहिले र उनको चर्चा त एमालेको अध्यक्षको रूपमा केपी ओलीलाई रिप्लेस गर्दैछ भन्ने कुरा पनि चर्चा छ र उनको चीन भ्रमणको कुरा थियो, चीन भ्रमण रोकियो। मैले प्राप्त गरेको सूचना अनुसार, भरपर्दो सूचना पनि स्रोत पनि हो, त्यो स्रोतका अनुसार केपी ओलीको दबावमा नै चीन भ्रमण रोकिएको भन्ने कुरा आयो। त्यसपछि त यहाँ कङ्ग्रेस र एमालेको सहमति पनि भयो। विद्यादेवी भण्डारीको चीन भ्रमण फेरि हुँदैछ अथवा यो कोर्सबाट केही हुनेवाला देखिन्छ कि कस्तो देखिन्छ?
केपी ओलीको दबाबबाट चीनले त्यस्तो निम्ता रोक्दैन। केपी ओली वा कुनै पनि नेपाल
पार्टीबाट, पार्टीभित्रबाट चाहिँ त्यहाँ रोकिने प्रयास भयो भन्ने कुरा छ।
होइन प्रयास भए होला, तर ऊ चीन रोकिँदैन। बरु उसले भावी दिनमा जस्तो भूमिका दिनुपर्ने हो भनौँ अथवा जस्तो सम्मान दिनुपर्ने हो विद्यादेवीलाई, त्यस्तो नदिन सक्थ्यो, तर त्यो कायमै गर्छ। उनीहरूको त त्यो डिप्लोमेसी नबुझ्नेले भने हो है, जसले भने पनि राम्रै मान्छेले भने होला भन्ने मलाई लाग्छ यहाँलाई, त्यो हुँदैन। उसले त्यो चाहिँ अगाडि बढाउँछ, बरु प्रचार धेरै गर्दैन, आयो गयो भन्छ यदि, तर दबाबमा ऊ फस्ने हो, दबाब उसले लिने हो भनी मान्दैन। किनभने यस्तो किसिमको निर्णय लिँदाखेरि त्यहाँ त महत्त्वपूर्ण नेताकै ओकेबाट आएको हुन्छ, त्यो त महत्त्वपूर्ण नेताबाट नै, त्यो त्यसै चान्चुनबाट आएको हुँदैन यसरी। र यहाँ त दुईचोटि तिनचोटि सोचेको हुन्छ नेपालमा चाहिँ, किन उसको छिमेकी सारा पश्चिमाहरू चीन विरुद्ध लागिरहेछन्। त्यस्तो मुलुकको पूर्व राष्ट्रपति जो चाहिँ सक्रिय राजनीतिमा हाम फाल्दैछन्, त्यो सङ्केत गरिसकेका छन्, उनलाई हामीले रोक्न मिल्छ? निमन्त्रणा दिइसकेपछि मौखिक रूपमा दिएको हो उनलाई, र मौखिक रूपमा दिएको मात्र होइन कि यो पछिल्लो समय त्यहाँ केही न केही त्यो आइटिनरी पनि तयार गरे हो। मैले सुने अनुसार उनको अहिले रोकिएको होइन, मैले पनि बुझेँ, राम्रै स्रोतसित बुझे हो है, यहाँको दूतावासभन्दा राम्रो सोर्स हो। मैले बुझ्दाखेरि उनीहरूले अहिलेलाई स्थगन भएको मात्र हो, सारिएको भनेको छ, भ्रमण सारिएको हो, त्यो कायमै छ भनेका छन् अहिलेसम्म। अब भोलिका दिनमा उही विद्या भण्डारी गएनन् भन्ने मात्र हो यो कायम।
हजुर हजुर
र यस्तै भ्रमणको सन्दर्भमा राजा ज्ञानेन्द्र पनि इन्डोनेसियाको भ्रमण टुङ्ग्याएर नेपाल फर्कन लागेको 1-2 दिन अघि भारतको भ्रमण पनि हुने जस्तो एउटा प्रस्ताव आएको हो, अहिलेसम्म भएको छैन।
हजुर हजुर
तर त्यही बेलामा मिति तय भएको थिएन, मिति, त्यस कारणले 2 महिना 4 महिना लाग्ला, 6 महिना लाग्ला, तर त्यहाँ एजेन्डा हुन्छ। उनको भ्रमणखेरि सन्चै छ सन्चै छ भन्नलाई होइन, उनले त मोदीलाई 4 चोटि भेटिसकेका छन् यो 10 वर्षको समयमा, कम्तीमा 4 पटक नरेन्द्र मोदीलाई, नत्र पनि त बढी पनि हुनसक्छ। किन उनी ब्याङ्कक जाँदा, सिङ्गापुर जाँदा, दिल्ली गयो, दिल्लीबाट खुरुक्क फर्किया छन् पटक पटक, त्यस कारणले थाहा हुँदैन। र 4 पटक त मेरै जानकारीमा छ, यो एउटा सम्भावना। अनि एजेन्डामा त्यहाँ कुरा भएको जस्तो छ। अब एजेन्डा भने त्यहाँ राख्छन्, भारतले आजसम्म के एजेन्डा, उनी त यहाँ अहिले संवैधानिक हिसाबले त केही पद त छैन उनको, राजा ज्ञानेन्द्रको छ त के होला? उनलाई त एउटा शक्तिको रूपमा मानेर नरेन्द्र मोदीले भेटिरहेको हुन्, नत्र भने चाहिँ उहाँ भारतमा सिक्किम विलय गराउनलाई जुन भूमिका खेले लेनदेव दोर्जेले, अब भारतमा सिक्किम बिलाउने बित्तिकै पछि मैले त भेटेँ कहिले पाइनँ, गन्नै छोडिन् भनेर उनले गुनासो गरे थिए नि त, 100 वर्षसम्म बाँचिन्जेल पनि गरेका थिए नि त। राजा ज्ञानेन्द्रलाई किन मान्ने त, बोलाउने किन त भनेको उनीहरूले लङ टर्ममा राज संस्थाको केही हुनसक्छ, भूमिका केही हुनसक्छ, र भारतले समर्थन गरेन भने अरूले दिन सक्छन्, र राजाको समर्थनमा, राज संस्थाको समर्थनमा ढिला कि चाँडो नेपालीहरूको एकदम सक्रिय रूपमा समर्थन देखिन सक्छ भन्ने अन्दाज गरेको, र 5-6 वर्ष अगाडि त यो सम्भावना धेरै नेपालीले देखेका थिएन, अहिले त देखे नि त। त्यसैले त पुष्पकमलले बुझाउँछन्, पुष्पकमलले बुझाउँछन् राजाले किन भने त धेरैले त यो सम्भव छ भनेर न गरे हो। त्यसकारण एजेन्डाको कुरा हो। र पछिल्लो समय उनी इन्डोनेसियाबाट नेपाल फर्किने अगाडि नै भ्रमणको साथै फेरि पनि भुटानी मोडलको प्रस्ताव अघि सारियो भन्नेमा आएको छ।
ए।
अनि जुन कुरो उनले माने हुँदैनन्, उनी अब दरबार हत्याकाण्डका प्रमुख नायक उननै हो भनी भनुन्। अहिले यी लठुवाहरूले लेखेका इतिहासमा उनलाई कालो धब्बा लगाए पनि लगाउन्, म कम्प्रोमाइज गर्दिनँ भन्ने नै छ। त्यस्तो प्रस्ताव जानुको मतलब हत्तपत्त कम्तीमा 2-4 महिना चाहिँ भ्रमण हुँदैन होला भन्ने देखियो मैले हेर्दाखेरि। अब त्यहाँ रातारात चेन्ज भयो भने होला, नत्र उनीहरूसित संवाद गरेर किन छिमेकीहरूसित संसारमा केही चेन्ज हुन लाग्यो भने जहिले पनि छलफल हुन्छ। भावी स्ट्राटेजी बनाउनेखेरि त ट्रेडकै हिसाबले कत्रो छ, यहाँ भूपरिवेष्टित राष्ट्र नभए पनि ट्रेडको लागि त कत्रो कत्रो हुँदो रहेछ नि त, कति पर परको राष्ट्रहरूसँग पनि त ट्रेड भइरहेको हुन्छ। चिनले उहाँ कस्ता कस्ता साना साना टापुसित त राम्रो सम्बन्ध राखिरहनु पर्ने हुन्छ भने नेपाल त इन्डिया र चिन लक्ड कन्ट्री हो। अनि उनीहरू दुईवटा छिमेकीसँग चाहिँ स्ट्राटेजिक कुरा हुन्छ। तर मूल कुरो राजा ज्ञानेन्द्रले विभिन्नलाई भेटे भन्ने होइन कि उनीहरूले किन मान्दैछन्, किन यिनलाई भेट्दैछन्। र 4 वर्ष अगाडि सी जिनपिङ नेपाल भ्रमण गर्दाखेरि आफ्नो भ्रमण टोलीको आफू पछिको सबभन्दा वरिष्ठ भ्रमण टोली सदस्यलाई नेपालका राष्ट्रपतिले दिएको डिनर छोडेर निर्मल निवास किन पठाए त्यहीँबाट बुझ्नु। ऊ त साङ्केतिक भाषा बोल्छ न चिनले, अनि त्यो दियो नि त। भन्दाखेरि उनले के काउन्ट गरेको छ। राजा ज्ञानेन्द्रको धेरै छैन अब समय, केही समय 6-8 महिना 1 वर्षभित्र उनी सक्रिय भएर केही गर्न सकेनन् भने राज संस्थाको पुनर्बहालीको समय अझ पछि सर्छ, धेरै पछाडि। त्यो भावी दिनमा के हुन्छ त्यो अनिश्चित हुन्छ। त्यसकारण उनी पनि तीव्र गतिमा जानै पर्ने देखिन्छ र उनले त्यस्तो केही कदम चालेर केही गर्यो भने साथ दिने मुलुकहरू, साथ त चाहियो नि त, व्यापार गर्नु परेन, सहयोग गर्नु परेन। एउटाले तेल रोक्यो भने के हो, 46 सालमा तेल रोक्दै होइन, 15, 16, 17 महिनासम्म भारतले नुन रोकिदियो, नुन रोकिहाल्यो बरु भारतसितै मिलौँ नुन चाहिँ पाउँ भनेर कोही नेपालीले भने नुन रोक्दाखेरि नुनको भाउ त्यो बेलामा 7 दोबर बढाएको थियो। यही चेम्बर अफ कमर्सका ठगहरूले नुनको भाउ बढाइदिए 7 दोबर। व्यापारी भन्दैमा त हुँदैन, कति हुन्छन् उनीहरूले मान्छे काट्ने गरी उनीहरूले ब्याज ल्याए हुन्छन् भने जस्तै। अनि त्यो जम्मैलाई ध्यान दिनुपर्छ। तर नेपालमा यदि भारतले यसै गरी पहिलाको जस्तै पटक पटक पानीमा चोपल्ने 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 अनि मान्छे मर्ने लाग्यो भने फेरि यसो उचालेर आशा जगाउने गर्यो भने नेपाल कि पश्चिमाको पोल्टामा जान्छ कि चीनको निकट भएर काम गर्नुपर्ने अवस्था आउँछ। यो मेरो सिफारिस होइन कि वास्तविकता यही हो। अनि पश्चिममा चाहिँ 7 समुद्र पार भए पनि अफगानिस्तान पनि त 7 समुद्र पार हो नि अमेरिकाको लागि भूमिका खेल्यो, फर्किनु त पर्यो अमेरिका, आउनु त आयो नि त। भियतनाममा कहाँबाट आयो त, लिबियामा के भयो त भन्दाखेरि पश्चिमाहरूले अहिले चीनलाई त्यत्रो ठुलो तारो बनाएको, सादाम हुसेन त एउटा नेतालाई पो तारो बनाएको, लिबियामा खदाफीलाई तारो बनाएको। अहिले त पश्चिमाहरूले चीनका सीको विरुद्ध होइन नि त, सारा चीनकै विरुद्ध हो, सुपर पावरको विरुद्ध लागेका छन्। उनले यहाँ पश्चिमाहरूले भोलि एउटा न एउटा शक्तिले फुल सपोर्ट गरिदिने हो पश्चिमासित भने त्यस्तो शक्ति त राज संस्था अथवा राजा ज्ञानेन्द्रमा छ। त्यो चाहिँ पश्चिमासित पुरा मिल्ने, ए यो भोटेलाई चाहिँ देखाउँछु त्यसै गरी बोल्ने त हो नि अरूले त यहाँ चाहिँ म देखाइदिन्छु भन्यो भने के पनि नाप्न सक्दैन। अब राजा ज्ञानेन्द्र चाहिँ अहिलेसम्म आफूले बटुलेको अनुभव, 63 पछिको अनुभव, तितो अनुभव, मुलुकले पाएको कष्ट सबै बुझेर आफ्ना पत्ताहरू जे जे हुन् अधिक मात्रामा उनी अगाडि बढ्नै पर्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV।